आज चाहिँ हामी हाइपरटेन्सनको बारेमा कुरा गर्न गइरहेका छौँ, हाइपरटेन्सनको डायग्नोसिस अनि म्यानेजमेन्टको बारेमा है त। सुरुमा डायग्नोसिसको कुरा गरौँ है। डायग्नोसिसमा चाहिँ यदि अब क्लिनिकको ब्लड प्रेसर होइन, क्लिनिकमा ब्लड प्रेसर नाप्दाखेरि चाहिँ if the blood pressure is more than 140/90, then the diagnosis will go towards the hypertension होइन। त्यो भनेको चाहिँ अनि त्यसपछि चाहिँ एबिपिएम अथवा एचबिपिएम, त्यो भनेको एम्बुलेटरी ब्लड प्रेसर मेजरमेन्ट अथवा चाहिँ होम ब्लड प्रेसर मेजरमेन्ट, त्यो गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि आजभोलि चाहिँ ब्लड प्रेसरको डायग्नोसिसको लागि चाहिँ क्लिनिक ब्लड प्रेसरलाई भन्दा पनि एम्बुलेटरी ब्लड प्रेसर अथवा होम ब्लड प्रेसरलाई चाहिँ राम्रो मान्छ, आइडियल मान्छ है। किन भन्दाखेरि क्लिनिक ब्लड प्रेसर भनेको क्लिनिकमा गएर प्रेसर नाप्दाखेरि चाहिँ व्हाइट कोट हाइपरटेन्सन, क्लिनिकमा ब्लड प्रेसर कसै कसैको चाहिँ बढ्न सक्छ होइन, 20 mmHg भन्दा बढी पनि हुनसक्छ भनेर भन्छ क्या। त्यही भएर चाहिँ त्यसलाई चाहिँ त्यो फल्स रिडिङ हुनसक्छ। त्यसको आधारमा चाहिँ हाइपरटेन्सन डायग्नोसिस गर्नुभन्दा ambulatory blood pressure is gold standard अनि अथवा चाहिँ होम ब्लड प्रेसर मेजरमेन्ट पनि गर्न सकिन्छ। तर त्यो भनेको चाहिँ अब होममा चाहिँ घरमा एकपल्ट ब्लड प्रेसर नाप्दैमा चाहिँ त्यसलाई एचबिपिएम भन्न चाहिँ मिल्दैन। त्यसको लागि चाहिँ एटलिस्ट 4 डेज अथवा आइडियली 7 days, 2 times daily होइन, 2 कन्सिक्युटिभ रिडिङ्स हुनुपर्छ एकपल्टको रिडिङ लिनको लागि। अनि फर्स्ट डेको रिडिङ चाहिँ डिस्कार्ड गरेर त्यसपछि एभरेज लिँदाखेरि चाहिँ त्यसलाई चाहिँ होम ब्लड प्रेसर भन्छ। अनि एबिपिएमको लागि चाहिँ एम्बुलेटरी ब्लड प्रेसर नै राखेर पेसेन्टलाई पठाइन्छ। त्यसमा चाहिँ 2 रिडिङ पर आवर अनि एभरेज अफ 14 मेजरमेन्ट्स गरेर चाहिँ त्यसबाट चाहिँ निकालिन्छ। अब यदि त्यो blood pressure, ambulatory blood pressure अथवा होम ब्लड प्रेसर चाहिँ लेस देन 135/85 छ भने चाहिँ त्यो चाहिँ नर्मल भयो, no hypertension, you don't need to follow up regularly है। त्यसमा चाहिँ अब गाइडलाइन अनुसार चाहिँ check BP in every 5 hours भनेको छ, अथवा इफ अलिकति हाइयर छ, हाइयर रेन्जमा छ, माथिसम्म को लेभलमा छ भने चाहिँ त्यसमा चाहिँ अलिकति छिटो छिटो नाप्ने भनेर भनेको छ। तर नो क्लियर कट गाइडलाइन, तर रेगुलर ब्लड प्रेसर चेक गरिराख्नु पर्दैन है। अब अर्को भनेको चाहिँ त्यसपछि चाहिँ स्टेज 1 एन्ड स्टेज 2 हाइपरटेन्सन भनेर भन्छ है। स्टेज 1 हाइपरटेन्सन भनेको चाहिँ if blood pressure, ambulatory blood pressure अथवा चाहिँ home blood pressure is more than or equal to 135/85 छ भने त्यसलाई स्टेज 1 हाइपरटेन्सन भन्छ। र यदि that blood pressure is more than or equal to 150/95 छ भने चाहिँ त्यसलाई चाहिँ स्टेज 2 हाइपरटेन्सन भन्छ है। अब ट्रिटमेन्टको हिसाबमा when to start treatment भन्नेमा चाहिँ मोर देन 150/95 छ, स्टेज 2 हाइपरटेन्सन छ भने treat, irrespective of age, risk factor, anything, you have to treat. अनि तर स्टेज 1 हाइपरटेन्सनमा चाहिँ there are certain criteria when to treat, when not to treat है। एउटा चाहिँ 80 इयर्सभन्दा माथि, 80 इयर्सभन्दा बढी छ भने चाहिँ क्लिनिक ब्लड प्रेसर यदि 150/90 भन्दा बढी छ भने मात्रै ट्रिट गर्नु भनेको छ। किन भन्दाखेरि 80 इयर्समा चाहिँ टार्गेट ब्लड प्रेसर नै 150/90 भन्दा तल हुने होइन। त्यही भएर 150/90 भन्दा कम छ भने चाहिँ त्यसमा चाहिँ ट्रिटमेन्ट गरिराख्नु परेन। किन भन्दाखेरि that's the target for more than 80 years age. If the age is less than 80 years, then one of the 5 points should be present to start the treatment. Target organ damage, cardiovascular disease, renal disease, diabetes mellitus अथवा क्यु रिस्क मोर देन 10, त्यो छ भने चाहिँ वान अफ the 5 छ भने चाहिँ लेस देन 80 इयर्समा पनि ट्रिटमेन्ट चाहिँ स्टार्ट गर्ने। एन्ड लेस देन 60 इयर्समा चाहिँ क्यु रिस्क लेस देन 10 छ भन्दा पनि स्टार्ट गर्नुपर्छ। किन भन्दाखेरि Q risk underestimates the risk. Okay, and if patient is less than 40 years, secondary कजेसको लागि चाहिँ रिफर गर्नु पऱ्यो भन्ने कुरा हो है। त्यो भयो। अनि अब if the blood pressure, clinic blood pressure is more than 180/120, that's high, severely high, then assess target organ damage as soon as possible. त्यो भनेको चाहिँ क्लिनिकली पनि हेर्नुपर्ने हुन्छ टार्गेट अर्गन ड्यामेजको लागि, एन्ड then इन्भेस्टिगेसनबाट पनि हेर्नुपर्ने हुन्छ। अनि if target organ damage is present, then treatment without ABPM, यो एबिपिएम गरिराख्नु परेन है, यो ट्रिटमेन्ट स्टार्ट गर्न सकिन्छ। तर if target organ damage is absent, not present, then repeat clinic blood pressure in 7 days अथवा ambulatory blood pressure, home blood pressure मेजरमेन्टको लागि यही अनुसार फलो गर्न सकिन्छ। भनेको चाहिँ पेसेन्ट चाहिँ को ब्लड प्रेसर क्लिनिकमा 180/120 छ, टार्गेट अर्गन हेर्दाखेरि चाहिँ छैन, नेगेटिभ छ, टार्गेट अर्गन ड्यामेज छैन भने चाहिँ you can wait to start the treatment. Okay, अनि सेम डे रिफरल चाहिँ if retinal hemorrhage, papilledema, accelerated hypertension, life threatening symptoms छ, सस्पेक्टेड फियोक्रोमोसाइटोमा छ भने सेम डे रिफरल गर्न सकिन्छ, गर्नुपर्छ। यो त भयो है डायग्नोसिस अनि स्टेजिङको कुरा भयो। अब म्यानेजमेन्टको कुरा गरौँ। म्यानेजमेन्ट पनि एकदमै सिम्पल छ। म्यानेजमेन्टमा मेन भनेको चाहिँ टाइप 2 डायबिटिज मेलाइटस छ कि छैन भनेर हेर्ने। टाइप 2 डायबिटिज मेलाइटस छ र age less than 55 years छ भने यसको लागि ए, त्यो एउटा ग्रुप भयो होइन। अनि अर्को भनेको चाहिँ टाइप 2 डायबिटिज मेलाइटस छैन अनि age more than 55, equal or more than 55 and black African, Afro Caribbean भन्ने भयो है। ट्रिटमेन्टमा चाहिँ ए सी।
D भनेर सम्झिनु पऱ्यो है। ए भनेको चाहिँ एस इन्हिबिटर, एआरबी, सी भनेको क्याल्सियम च्यानल ब्लकर, डी भनेको चाहिँ थायजाइड लाइक डायुरेटिक्स है। अब डायबिटिज छ एन्ड then 55 इयर्सभन्दा कम छ भने चाहिँ एस इन्हिबिटर, एआरबी सुरु गर्नु पऱ्यो। More than 55, equal or more than 55 years छ एन्ड ब्ल्याक अफ्रिकन Afro Caribbean हो भने चाहिँ क्याल्सियम च्यानल ब्लकर सुरु गर्नु पऱ्यो। किन भन्दाखेरि क्याल्सियम च्यानल ब्लक एस इन्हिबिटरहरूसँगको चाहिँ इफिकेसी चाहिँ ब्ल्याक अफ्रिकनहरूमा चाहिँ अलिकति कम देखिएको छ। त्यही भएर चाहिँ के अरे, क्याल्सियम च्यानल ब्लकर चाहिँ सुरु गर्नुपर्ने हुन्छ। त्यो स्टेप वान भयो। अनि स्टेप टूमा त्यसबाट कन्ट्रोल भएन भने आइदर ए प्लस सी अथवा ए प्लस डी अथवा C plus A, C plus D। त्यसपछि नै भएन भने A plus C plus D, होइन? त्यसपछि नै भएन भने चाहिँ पोटासियम लेभल हेरेर यदि पोटासियम 4.5 इक्वल अथवा लेस छ भने लो डोज स्पिरोनोल्याक्टोन अथवा 4.5भन्दा बढी छ भने चाहिँ स्पिरोनोल्याक्टोन सुरु गर्न मिलेन। त्यसमा चाहिँ अल्फा अथवा बिटा ब्लकर स्टार्ट गर्न सकिन्छ। त्यसबाट नै कन्ट्रोल भएन भने चाहिँ स्पेसलिस्ट रिभ्यूको लागि रिफर गर्न सकिन्छ। यदि एस इन्हिबिटरमा चाहिँ साइड इफेक्टकोमा कफ देखिएको छ अनि टोलरेट गरिरहेको छैन भने चाहिँ एआरबीमा चेन्ज गर्न सकिन्छ है। अब यसमा टार्गेटमा चाहिँ एउटा यहाँ सिम्पल एउटा सानो कुरा छ। टार्गेटमा चाहिँ टार्गेट बिपी कति हो त भन्नेमा चाहिँ लेस देन 80 इयर्सको छ भने चाहिँ क्लिनिक बिपी चाहिँ 140/90, जुन डायग्नोसिस गर्दाखेरिको प्रेसर छ 140/90, 140/90भन्दा कम गर्नु पऱ्यो। अनि एम्बुलेटरी अथवा होम ब्लड प्रेसर भनेको चाहिँ 135/85भन्दा कम गर्नु पऱ्यो, त्यही हो। अनि 80 वर्षभन्दा माथिकोमा चाहिँ 150/90भन्दा कम हुनु पऱ्यो अनि 145/95भन्दा 85भन्दा कम हुनु पऱ्यो, त्यही हो। हस् त, यति नै हो हाइपरटेन्सनको डायग्नोसिस, म्यानेजमेन्ट चाहिँ। हस् त, धन्यवाद।